त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम नमः शिवाय, जय श्री राम। सम्पूर्णमा स्वागत गर्न चाहन्छु म टीकाराम पौडेल। सदा झैँ आज यो नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा म उपस्थित भइसकेको छु र आजको विषयवस्तु रहेको छ ऋषि पञ्चमी। यो ऋषि पञ्चमी पर्व भनेको के हो त भन्दा हिन्दू नारीहरूले विशेष गरी रजोदोषको समयमा गरिएका ती सानातिना पापहरू नष्ट भइजाउन् भनेर गरिने एउटा विशेष पर्व हो। हेर्नुहोस्, यसमा के गरिन्छ त भन्दा सप्त ऋषिहरूको विशेष पूजा आराधना गरिन्छ माता अरुन्धतीका साथमा। र यसमा के छ त भन्दा एउटा त प्रातःकाल नदी तालाबमा गएर स्नान गरिन्छ भने मध्याह्नकालमा सप्त अरुन्धति सहित सप्त ऋषिहरूको पूजा गरेर यो पर्वलाई विशेष गरी हिन्दू नारीहरूले चाहिँ मनाउनुहुन्छ। हेर्नुहोस्, हामीहरूको बीचमा यो ऋषि पञ्चमीको पर्व आउँदैछ र मैले पनि यसै विषयमा चाहिँ केही कुराहरू चाहिँ लिएर म उपस्थित भएको छु। आऊ जानौँ सबैभन्दा पहिला हामीहरूको बीचमा यसपालिको ऋषि पञ्चमी कहिले परेको छ त? यसपालिको ऋषि पञ्चमी 2081 साल भाद्र महिनाको 23 गते आइतबारका दिनमा परेको छ भने अङ्ग्रेजी तारिक अनुसार 2024 सेप्टेम्बर 8 तारिकको दिन परेको छ यो पर्व। र हामी सबैलाई थाहा छ भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई नै ऋषि पञ्चमी भनिन्छ। हेर्नुहोस्, एउटा पर्व आउँछ ऋषि तर्पणी, जो पुरुषहरूले मनाउनुहुन्छ। त्यो दिन के गर्नु हुन्छ त भन्दा पुरुषहरूले पनि श्रावण शुक्ल पक्षको पूर्णिमाको दिन पुरुषहरूले माता अरुन्धति सहित सप्त ऋषिको विशेष पूजा गर्नुहुन्छ। त्यो पर्वलाई के भनिन्छ त भन्दा ऋषि तर्पणी भनिन्छ। त्यसमा पनि के गर्नुहुन्छ त भन्दा पुरुषहरूले पहिला नदी तालाबमा गएर स्नान गर्नुहुन्छ, विधिपूर्वक दशविध स्नान गर्नुहुन्छ अनि त्यसपछि आएर चाहिँ के गर्नुहुन्छ त भन्दा ऋषिहरूको पूजा गर्नुहुन्छ, यज्ञोपवीत संस्कार इत्यादि कर्म गर्नुहुन्छ। भने यसै प्रकारले ऋषि पञ्चमी भाद्र शुक्ल पक्षको पञ्चमीलाई ऋषि पञ्चमी भनिन्छ भने यो दिन चाहिँ विशेष नारीहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा माता अरुन्धति सहित सप्त ऋषिहरूको पूजा गर्नुहुन्छ। सप्त ऋषिहरू भनेका को हुन् त भन्दा हाम्रा वंश प्रवर्तक ऋषिहरू हुन्, जसबाट चाहिँ हाम्रो वंशहरूको विस्तार भयो। यिनै सप्त ऋषिहरूबाट नै यो जगतको सृष्टि चाहिँ विस्तार भएको हो, विस्तारित भएको हो भन्ने कुराहरू हामीले धर्म ग्रन्थहरूबाट चाहिँ बुझ्न सक्दछौँ, शास्त्रहरूबाट चाहिँ बुझ्न सक्दछौँ। हेर्नुहोस्, अनि यो पञ्चमी विशेष गरी मध्याह्न व्यापिनी ग्राह्य भन्छ। मध्याह्नको समयमा चाहिँ यो पञ्चमीको चाहिँ पूजा जो हो मध्याह्नमा चाहिँ गर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ नारीहरूले के गर्नुपर्छ त भन्दा भाद्र शुक्ल पक्षको पञ्चमी तिथिका दिन बिहान उठिसकेपछि के गर्नुपर्छ त भन्दा स्नान गर्नुपर्छ। कहाँ गएर भन्दा नदी तालाबमा गएर चाहिँ दशविध स्नान गर्ने। हेर्नुहोस्, माटोले, तिलको खलीले, यसै प्रकारले चाहिँ अपामार्गले इत्यादि इत्यादि पदार्थहरू जुटाएर के गर्ने त भन्दा यसै प्रकारले अमलाको माटोले, अमलाको वृक्षमुनिको माटोले अनि तिलको खलीले विशेष स्नान गर्ने चाहिँ गरिन्छ। भने त्यसो के गर्नुपर्छ त भन्दा अपामार्गको दतियन बनाएर 365वटा चाहिँ अपामार्गको दतियन बनाएर त्यो दतियन पनि चाहिँ के गर्नुपर्छ त भन्दा गर्नुपर्छ। हेर्नुहोस्, विशेष गरी चाहिँ त्यो अपामार्गलाई तोडेर हामीले दतियन बनाउँदाखेरि पनि त्यसलाई के गर्नुपर्छ त भन्दा प्रार्थना गरेर मात्रै तोड्नुपर्छ भनेर शास्त्रमा भनिएको छ। आयुर्बलम यसो वर्च प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च त्वन्नो देहि वनस्पते भनेर यस्ता प्रकारले चाहिँ आयु बल यसो प्रभाव अनि प्रजामा सुख, पशुहरूको वृद्धि, यस्ता प्रकारको ब्रह्म अनि प्रज्ञा बुद्धि तेज बनाइदिनु होला हे वनस्पति भनेर यस्ता प्रकारले प्रार्थना गरेर त्यसलाई के गर्ने त भन्दा उखाल्ने। अनि त्यसका चाहिँ 65वटा के गर्ने त भन्दा ती दतियनहरू बनाउने अनि यसै प्रकार चाहिँ दतियन गर्ने। हेर्नुहोस्, दतियन गर्दाखेरि के गर्ने त भन्दा मुख दौर्गन्धिनाशाय दन्तानाम च विशुद्धये ष्ठीवनाय च गात्राणम कुर्वेहम दन्तधावनम भनेर यस्ता प्रकारले प्रार्थना त्यो दन्तधावन गर्नुपर्छ। मुखको दुर्गन्धको नाश गर्नका लागि अनि दन्तहरूको विशुद्धिको लागि, दन्तमा रहेको चाहिँ गन्ध हटाउनको लागि मैले के गर्छु त भन्दा यो दन्तधावन गर्छु भनेर यस्ता प्रकारले के गर्नुपर्छ त भन्दा दन्तधावन गर्नुपर्छ। अनि दन्त चाहिँ उ गरिसकेपछि, माझिसकेपछि त्यहाँ चाहिँ स्नान गर्ने, मैले भनिसकेँ, जलले स्नान गर्ने, अमलाको वृक्षमुनिको माटोले स्नान गर्ने अनि तिलको खलीले स्नान गर्ने। यस्ता प्रकारले चाहिँ स्नान गरिसकेपछि घरमा आइने। अनि घरमा आइसकेपछि मध्याह्नको समयमा दीप कलश गणेशको स्थापना, चार वेदको स्थापना गरेर मध्यमा बिचमा चाहिँ एउटा प्रधान कलश स्थापना गर्ने। त्यो प्रधान कलशको माथि चाहिँ अष्टदलमा सप्तऋषि अनि माता अरुन्धतीको स्थापना गर्ने। हेर्नुहोस्, अनि त्यसमा चाहिँ विधिपूर्वक के गर्ने त भन्दा स्नान पूजा गर्ने। सप्तऋषिहरू को को हुन् भन्ने जान्नको लागि चाहिँ कश्यपोत्रे भरद्वाजो विश्वामित्रोऽथ गौतम जमदग्निर्वशिष्ठश्च साध्वै चैवाप्यरुन्धति भनेर यी सप्तऋषि कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ, यी सात ऋषिहरू र साथमा चाहिँ साध्वी चैवाप्यरुन्धति, साध्वी अरुन्धतीको चाहिँ नि पूजा गर्ने। हेर्नुहोस्, अनि यो पर्वमा विशेष यो पूजाहरू किन गरिन्छ त भन्दा महिलाहरूलाई मासिक धर्म हुन्छ। इन्द्रबाट चाहिँ प्रदत्त पापको ब्रह्म हत्याको एक भाग महिलाहरूले लिएको हुनाले त्यो महिलाहरूलाई त्यो ब्रह्म हत्याको रूपमा चाहिँ मासिक धर्म हुन थाल्यो। ब्रह्म हत्या रूपी पापको एक अंश लिएको हुनाले मासिक धर्म चाहिँ हुन थाल्यो भनेर पुराणहरूमा उल्लेख गरेको पाइन्छ। भने त्यस्तो अवस्थामा के गर्ने त भन्दा नारीले के गर्नु हुँदैन त भन्दाखेरि चाहिँ पूजा गर्नु हुँदैन, घरमा खाना बनाउनु इत्यादि कर्महरू चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनेको छ। हेर्नुहोस्, त्यस्तो यदि चाहिँ ज्ञात अज्ञातमा चाहिँ त्यस्तो प्रकारका कर्महरू भयो भने उनीहरूलाई केही पाप लाग्छ। अनि त्यो पाप प्रक्षालनको लागि के गर्नुपर्छ त भन्दा यो ऋषि पञ्चमी, हरेक वर्ष ऋषि पञ्चमीको चाहिँ व्रत लिनुपर्छ, ऋषिहरूको पूजा गर्नुपर्छ भनेर भनेको छ। यस्ता प्रकारले श्रद्धा भक्तिका साथमा यो ऋषि पञ्चमीको पूजा गर्नाले त्यो प्रकारको पाप के हुन्छ त भन्दा नाश भएर जान्छ। र एउटा प्राचीन कथा पनि आउँछ, हेर्नुहोस्, के छ त भन्दा सुतजीले यो शौनकादि ऋषिहरूलाई सुनाउनु भएको यो कथा, यसै प्रकार श्रीकृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भएको यो कथामा आउँछ कि विदर्भ नाम गरेको एउटा सुन्दर नगर थियो। त्यो नगरमा सेनजित नाम गरेका राजा थिए। हेर्नुहोस्, अनि त्यही राज्यमा के थिए त भन्दा सुमित्र नाम गरेका एकजना ब्राह्मण थिए र उनकी पत्नी थिइन्, को त भन्दा जयश्री नाम गरेकी उनकी पत्नी थिइन्। हेर्नुहोस्, उनले के गर्थे त भन्दा उनकी पत्नीले मासिक धर्मको, जयश्रीले मासिक धर्मको पालना गर्थिन्। मासिक धर्म भएको बेलामा कुनै प्रकारका ती पालना गर्ने नियमहरूलाई उनले पालना गर्दैनथिन्। पालना नगर्नाले के भयो त भन्दा उनको चाहिँ मृत्यु पश्चात उनी के भयो त भन्दा जयश्री कुकुर्नी भएर जन्मिन् भने सुमित्र के भयो त भन्दा गोरु भएर जन्मे अर्को जन्ममा। हेर्नुहोस्, छोराछोरी बुहारीहरू छोरीहरू सबै थिए, सद्गति सबैले चाहिँ गरे, अन्त्येष्टि कर्महरू पनि गरे, तर त्यो आफ्नै पूर्वजन्मको पापले गर्दा उनीहरूलाई के भयो त भन्दा गोरु र कुकुर भएर चाहिँ जन्मिन पर्यो। हेर्नुहोस्, अनि त्यो पनि कस्तो भयो त भन्दा जन्म लिए र उनीहरू आफ्नै छोराको घरमा परेछन्, जन्म पनि त्यहीँ लिएछन्। हेर्नुहोस्, अनि पूर्वजन्मको त्यो प्रारब्धले गर्दा उनलाई के भयो त भन्दा पूर्वजन्मको स्मृति पनि भएछ कि यिनीहरू मेरा छोरा बुहारी हुन्, हाम्रा छोरा बुहारी हुन् भन्ने उनीहरूलाई ज्ञात पनि भएछ। हेर्नुहोस्, यस्ता प्रकारले दिन बितिरहेका थिए। एक दिन के भयो त भन्दा उनका छोराले के गरे त भन्दा मातापिताको श्राद्ध गर्नको लागि घरमा ब्राह्मणहरूलाई निमन्त्रणा गरे। अनि के भयो त भन्दा बुहारीले सुमति नाम गरे, चन्द्रावती नाम गरेकी बुहारीले के गरिन् त भन्दा धेरै प्रकारका चाहिँ भोजहरू खुवाउनको लागि अन्नका धेरै प्रकारका परिकारहरू बनाएर राखेकी थिइन् ब्राह्मण भोजन गराउनका लागि। सुमतिले धेरै ब्राह्मणहरूलाई बोलाएका थिए, श्राद्धको निमन्त्रणा दिएका थिए भने अब ब्राह्मणहरू आएर भोज गराउनको लागि भनेर बनाइएको त्यो अन्नमा के भयो त भन्दा एउटा सर्प आयो, एउटा सर्प आएर विष छोडिदियो। हेर्नुहोस्, त्यो के गरिन् त भन्दा जयश्री रूपी कुकुरले के गरेको त्यो देखिरहेको थियो सम्पूर्ण। उनले सोचे, ओहो यो अन्न ब्राह्मणहरूले खायो भने त्यो ब्राह्मणहरूको निधन हुन्छ, यस्तो भयो भने मेरो छोराको अपकृति हुन्छ छोरा बुहारीको भन्ने उनले देखिसकेपछि के गर्ने त भन्दा यो छोइदिए भने यो खुवाउँदैनन् भन्ने उनलाई भयो। अनि उनले गएर के गरिदिए त भन्दा त्यो अन्नलाई छोइदिए। हेर्नुहोस्, कुकुरले छोइदिएको बुहारी चन्द्रावतीले देखिन्। अनि उनले देखिसकेपछि उनले के गरिन्, ओहो ब्राह्मणहरूको भोजनको लागि यस्तो तयार पारेको यो अन्न यो कुकुरले खाइदियो, यसलाई छोड्न हुन्न भनेर खुब पिटिन्। हेर्नुहोस्, खुब पिटिन् त्यो कुकुरलाई। अनि त्यही दिन के गरेको थियो भन्दा त्यो सुमति छोराले पनि त्यो गोरुलाई, घरको गोरुलाई पनि खुब लगेर जोतेको थियो। हेर्नुहोस्, केही पनि खान नदिकन मुखमा मालो लगाएर चाहिँ जोतेको थियो। अनि रात्रिको समयमा दुईटैले कुरा गर्न थाले कि ओहो आज मैले एउटा चाहिँ यस्तो काम गरेँ, छोराले ब्राह्मणलाई खुवाउनको लागि चाहिँ तयार पारेको, छोरा बुहारीले तयार पारेको त्यो अन्नमा सापले विष छर्किदिएको थियो, छोडिदिएको थियो, मैले त्यसलाई छोइदिएँ, त्यो खायो भने मेरो छोरा बुहारीको अपकृति हुन्छ भनेर अनि मलाई आज छोराले खुब पिट्यो, बुहारीले खुब पिटी भनेर चाहिँ उनले आफ्नै पूर्व पतिरूप चाहिँ गोरुलाई सुनाइरहेकी थिइन्। अनि यता चाहिँ के भयो त भन्दा ती गोरु पूर्व पितारूप गोरुले पनि भने मलाई पनि आज मेरो छोराले केही पनि खान नदिइकन लगेर खुब खेतमा जोत्यो भनेर यस्ता प्रकारले चाहिँ दुईटैले चाहिँ जब कुरा एक आपसमा कुरा गरेको के भयो त भन्दा पुत्र सुमतिले सुने। हेर्नुहोस्, ओहो यिनी त मेरा पूर्वजन्मका मातापिता रहेका रहेछन्, मेरो अपकृति बचाउनको लागि यिनले छोएकै रहेछन्, ओहो मैले ठुलो पाप गरेँ भन्ने भयो। र अनि अर्को दिन उनले के गरे त भन्दा सुतप नाम गरेका ऋषिसँग, सर्वतप नाम गरेका ऋषिसँग गएर आफ्नो मातापिताको पूर्वजन्मको, आफ्नो जन्मको बारेमा चाहिँ पूर्वजन्मको बारेमा बताए। यिनको लागि के गरेर यिनीहरू मुक्त हुन सक्छन् त भन्दा सर्वतप नाम गरेका ती ऋषि ब्राह्मणले के भने त पूर्वजन्म यिनीहरूले ऋषि पञ्चमीको व्रत नगरेका हुनाले नै आज यस्तो अवस्था यिनीहरूलाई आइपरेको हो। त्यो पाप, त्यो रजस्वला र मासिक धर्मको चाहिँ पालना नगरेको हुनाले यो पाप भएर यस्तो भएको हो। त्यसकारण यिनीहरूको उद्धारको लागि तिमीले ऋषि पञ्चमीको व्रत गर्नुपर्छ भनेर भन्नुभयो। उनले सुमतिले आफ्ना पत्नी चन्द्रावतीका साथमा यो दिव्य व्रत गरे र यो व्रतको फललाई आफ्नो माता पिताको उद्धारको निमित्त अर्पण गरे। यसरी गरिसकेपछि तिनीहरूको माता पिता पनि के भए त भन्दा उद्धार भए, उनीहरूको चाहिँ वैकुण्ठ पद उनीहरूलाई प्राप्त गरे भन्ने यस्तो दिव्य कथा ऋषि पञ्चमीको बारेमा आउँछ, ऋषि पञ्चमीको महिमाको बारेमा आउँछ। त्यसै भावलाई स्वीकार गर्दै हाम्रा वैदिक सनातन हिन्दू धर्मावलम्बी नरनारीहरूले पनि यो व्रत गर्ने गर्नुहुन्छ र यो व्रत पूर्वकालदेखि नै धेरै चिरकालदेखि नै गर्दै आउनु भइरहेको छ। र यो आज मैले यो व्रत चाहिँ किन र कसरी गरिन्छ, के का लागि गरिन्छ भन्ने प्रभाव हजुरहरूले पनि जान्नुहोस् भनेर यसको व्रतको प्रभाव पनि हजुरको समक्ष मैले वर्णन गरिसकेको छु। म शास्त्रकै अधीनमा रहेर यो मैले वर्णन गरेँ। पक्कै पनि यसबाट हजुरहरूलाई लाभ मिल्नेछ भन्ने आशा राख्दै यस श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। नारायणम।